अनगिन्ती माछा समात्ने पत्रुस, चेलाको रूपमा चुनिएका र येशूसँगै हिँडेका पत्रुस, तपाई ख्रीष्ट हुनुहुन्छ भनेर निर्धक्क भई घोषणा गरेका पत्रुस, पत्रुस जसलाई चट्टान नाम दिइएको थियो। आफ्नो नाम अनुसार पत्रुसले मण्डलीलाई दृढतापूर्वक निर्माण गरे। के त्यो अद्भुत दृश्य होइन र? तर वास्तवमा यस बिन्दुसम्म पुग्न धेरै पश्चाताप र आँसुहरू थिए। आज म त्यो दिनको कथा सारांश गर्न चाहन्छु। त्यस दिन येशूले आफ्ना चेलाहरूसँग खाना खाएर प्रार्थना गरिसक्नु भएपछि अचानक प्रधान पुजारी, मन्दिरको पहरेदारका कप्तान र एल्डरहरूले उहाँलाई पक्राउ गरे। येशूलाई पक्राउ गर्नेहरूलाई उहाँले के पाप गर्नुभएको छ भन्ने कुराको वास्ता थिएन। त्यसैले उहाँ मन्दिरमा हुँदा दिनभरि पक्राउ गरेनन्, तर रातको अँध्यारोमा उहाँलाई पक्राउ गर्न आए। यस्तो देखिन्छ कि तिनीहरूको योजना येशूलाई पक्रने र त्यसपछि कुनै अपराधको लागि फसाउने थियो। येशूलाई लगिएको ठाउँ प्रधान पुजारीको घर थियो। येशूलाई कसरी मुद्दा चलाइन्छ र मृत्युदण्ड दिइन्छ भनेर हेर्न मानिसहरू त्यहाँ भेला भएका थिए। अवश्य पनि पत्रुस पनि यहाँ आएका थिए। सायद चिसो भएकोले आँगनमा भएका मानिसहरूले चिसोबाट बच्न आगो बालेका थिए। सायद धेरै मानिसहरू भएकोले र एकअर्कालाई को हो भनेर कसैलाई थाहा नभएकोले पत्रुस आगोको अलि नजिक गए। एउटी नोकर्नीले आगोको उज्यालोमा पत्रुसको आकृति प्रतिबिम्बित भएको देखिन् र भनिन्, के तिमी त्यो येशूसँग थिएनौ जसलाई त्यहाँ सोधपुछ गरिँदैछ? पत्रुसले हाँस्दै भने, म उसलाई चिन्दिन। तर पत्रुसको बोली र काम शङ्कास्पद थियो। केही समयपछि अर्को व्यक्तिले पत्रुसलाई हेर्दै भन्यो, होइन, तिमी पनि उसँग थियौ। पत्रुस झनै लज्जित हुँदै फेरि भने, तिमी के कुरा गर्दैछौ? त्यो मान्छेसँग मेरो कुनै सरोकार छैन। केही समयपछि अर्को मानिसले फेरि भन्यो, तिमी गालिली जस्तो सुनिन्छौ, तिमी पक्कै पनि उहाँसँग थियौ। पत्रुस अब रिसाए र भने, मित्र, म तिमीलाई साँचो भन्दछु, म त्यो मानिसलाई चिन्दिन। त्यति नै बेला भाले बास्यो अनि येशू जो सोधपुछ कोठामा हुनुहुन्थ्यो, येशूले फर्केर पत्रुसलाई हेर्नुभयो। मैले के गरेँ? पत्रुस डराए अनि पागल जस्तै भागे। केही घण्टा अघि मात्र पत्रुस एक साहसी मानिस थिए जसले घोषणा गरेका थिए कि उनी येशूसँग जेल जान, मर्न डराउँदैनन्, तर साथसाथै उनी सानो कुरामा पनि डगमगाउन सक्ने व्यक्ति बनेका थिए। त्यस दिन पत्रुस पर्खालमा पुगे र धेरै रोए। सायद हाम्रो विश्वास पनि त्यस्तै हो। जब हामी उपासना गर्न, प्रार्थना गर्न र प्रशंसा गर्न भेला हुन्छौँ, जब वातावरण ठिक हुन्छ, हामी पनि पत्रुसले जस्तै भन्न सक्छौँ कि हामी येशूसँगै हुनेछौँ। मृत्युको मुखमा पनि हामी उहाँलाई छोड्ने छैनौँ। तर जब त्यो जोस हराउँछ, हामी आफूलाई दैनिकी जीवनमा पाउँछौँ जहाँ हामी तुच्छ कुराहरूद्वारा पनि डगमगाउँछौँ, अरू कसैको सानो टिप्पणीमा पनि। बालबालिकाहरू, येशूमा विश्वास गर्नु केवल दृढ संकल्पले मात्र सम्भव छैन। येशू आफैले भन्नुभयो, प्रार्थना गर कि तिमी प्रलोभनमा नपर। त्यसैले मेरो विश्वास ठूलो छ भनेर घोषणा गर्नुको सट्टा हामीले प्रार्थना गर्नुपर्छ, प्रभु, म कमजोर छु, कृपया मलाई मद्दत गर्नुहोस्। त्यसपछि येशूले हामीलाई निर्णयको क्षणमा र हाम्रो दैनिक जीवन दुवैमा मद्दत गर्नुहुनेछ।